अर्को पालि म केही न केही आउँछु होइन।
तू तो गया बेटे।
माफ गरिदिनु होला, सरी सरी।
Hello everyone, welcome back to my YouTube channel again. स्वागत छ तपाईँलाई मेरो च्यानलमा। फेरि आएको छु तपाईँहरूको माझ। सो आज चाहिँ हाम्रो नजिकैको पर्यटक माथि घुम्नलाई गइरहेछौँ तिनजना। सो हेरिरहनु होला के कस्तो हुन्छ आजको हाम्रो टुर यात्रा है त। यहाँ चाहिँ म तालामाथि छु अहिलेसम्म चाहिँ, अब तालामुनि झर्दैछु। हुन्छ हामी
ल एभ्रिवान, हामीले चाहिँ गाडी पाएर गाडी चढेर जाँदैछौँ होइन। आधीसम्म चाहिँ गाडीमा जानुपर्छ भने आधी चाहिँ हिँडेर जानुपर्ने हुन्छ। यहाँ छ बहिनी, यहाँ छ साथी, अनि यहाँ चाहिँ म। त म आज धेरै नआउने क्या तिम्रो क्यामेरामा, किन म अलिकति
ऊ त च्यार्छु भन्दा पनि हामीलाई हाँस उठ्छ त, के भएको बहिनी होइन? च्यार्छु भन्दा नि हाँस। सो एभ्रिवान, हामीहरू चाहिँ गाडीदेखि झरिसकेका छौँ। यहाँदेखि चाहिँ उकालो लाग्नुपर्ने हुन्छ हामीलाई। यहाँ छौँ हामी, यही मेन रोडदेखि सट्ट उकालो लाग्ने हो। हाम्रो चाहिँ एकदम माथि के अरे, के भन्छ, मन्दिरहरू पनि छ होइन?
माथि पनि माथि सिलौटी
हजुर, मन्दिरहरू पनि छ, त्यही भएर हामीले चाहिँ धुपसुप पनि लगेको।
हाम्रो मेन हाम्रो किराँतहरूको मेन पूजा गर्ने ठाउँ भनेको
आजकै दिनमा चाहिँ हाम्रो यस्तो डेन्जर हुस्सु लागिरहेछ। यो फुङबत्तीले यसो गरेर होला।
टाउको दुखिरहेको छ नि त यहाँनिर। अघि चिसो पानीले मेरो टाउकोमा त फुटेन क्या, झन्डै फुट्न आँटेको। ओइ वाउ, कसले हो यो बनाएको कमलको फुल यति राम्रो?
ला
राम्रो कमलको फुल बनाएछ त। तर यस्तो चाहिँ नगरौँ है कसैले पनि, यसो गर्नु हुँदैन।
मैले देखाएको छुइनँ है साथी।
डोल्मा कहाँ छ मेरो डोल्मा त?
म यहाँदेखि छिर्नु लागेको छु साथी हो, तर म यहाँदेखि छिर्नु सक्छु?
सक्छ छिर्छ भने सक्छ होला, छिर्नु सक्दैन हौ,
सकिनँ भने आधी मात्रै निस्क्यो भने त के गर्ने
उता उता आउँदैन हौ, लुगा फोहोर हुन्छ।
हँ? नआउनु ल, आउन यता यता घुमाउन त।
अँ नआउ नआउ, म चाहिँ अब छिर्नु सक्दिनँ यहाँदेखि चाहिँ।
म एकदम यहाँ गीत
यहाँनिर हाम्रो साथी चाहिँ अब आजदेखि 10 दिनसम्म
आजदेखि कति अरे 10 दिनसम्म डोल्माको हो सुरु भइसकेको छ, किनकि यति राम्रो रुख पाइसकेको छौँ हामीले ध्यान गर्नुलाई।
10 दिनसम्म यहीँनिर उपवास हो त। ऊ खाजापानी ल्याइदिने चाहिँ यता छ। हामी चाहिँ अब सिलौटीको सर्टकटबाट जाँदैछौँ। रोडबाट चाहिँ अलिक घुमाउरो हुन्छ अनि मैले साथीहरूलाई यो छोटो बाटोबाट ल्याएको, उनीहरूलाई अलिक थाहा छैन, मलाई चाहिँ सबै बाटो थाहा छ। पहिला यहाँ पूजा गर्ने ठाउँ पनि छ, मम्मीहरूसँग पूजा गर्न आएको थिएँ होइन। ठाउँ त राम्रो छ, आकाश खुलिरहेछ अहिले त। डोल्माले चाहिँ मलाई दिनको 500 रुपियाँ दिएर क्यामेराम्यानमा राखेको छ है, नभन्नु है कसैलाई। यहाँदेखि झन् सिन कस्तो दामी छ डोल्मा, अब हेर न कस्तो दामी आउँछ। ठिक्क सल्लाहगाडी सल्लाहगाडी क्या।
म चाहिँ कहिलेदेखि आउँ भनेर सोचिरहेको थिएँ, फाइनली आज मात्रै जुर्यो।
कसलाई भनेको, यस्तो दामी छ,
यस्तो दामी छ होइन। ल हेर्नुहोस्, हामी चाहिँ यहाँ सर्टकट आएको यो बाटो है, मेन बाटो यहाँ छ। साथी बुद्ध भइसक्यो। यो साथीलाई घरिघरि के हुन्छ
बुद्ध भएको क्या ध्यान अघि तपस्या।
यहाँ बुद्ध ध्यान पनि फेरि चस्मा पनि त्यस्तै छ हो होइन। तपस्यामा यस्तो आज त एक झापड दिँदा पनि के गर्दैन होला बहिनी, एक झापड दियो त यहाँनिर
म के गर्दिनँ, हातले चाहिँ केही गर्दिनँ, खुट्टाले चाहिँ फेरि
भिडियोमा देऊ न, भिडियोमै कन्टेन्ट एक झापड देऊ न।
यो भरे घरमा गएर यसको हालत खराब हुन्छ नि त फेरि।
यस्तो सिन चाहिँ ठाउँ पनि दामी छ।
दामी छ है ठाउँ,
अलिक यहाँदेखि अलिक माथि चाहिँ मन्दिरहरू पनि छ नि त होइन है साधुको।
यताबाट जाउँ ल।
ल बहिनी र म त कुद्नुपर्छ होला।
छिटो न हिँड्न, एउटा रुखै बोकेर जाउँ न घरमा, दाउराको कमी छ। अनि उयो पुलिसहरूले त चेकपोस्टमा छोड्छ होला नि, त्यत्तिकै घुमेर आएको एउटा दाउरा रुख भेटाएर भनेर।
हाम्रो साथीले चाहिँ यहाँ जङ्गलको बाटो छोडेर घाँस गाडी झ्यास गाडी बाटो ल्याउँदैछ। जङ्गलको बाटो अरे, राम्रो बाटो छोडेर कस्तो बाटो हिँडेको होला। ओ त्यो नतान है।
लाग्दैन। ए उयो भित्रबाट जान्छ बिर्सेछु नि त।
आमामामा बहिनी होइन, यतै जाउँ, होइन यतै जाउँ, त्यता त कहाँ जानु। अनि आमामा यो साथीले त हावाको तालमा हिँडाउँदो रहेछ हामीलाई। अघि यी यहाँ छ नि बाटो, यी यत्रो हावामा यस्तो। आज चाहिँ पुरै उसु लागिरहेछ। यहीँ छ त नि बाटो। बहिनीलाई झन् कहाँबाट पुऱ्याए पुगाएर फर्काइहाल्यो नि। अब चाहिँ हामी लगभग भेटार्छ आइपुग्न लाग्यौँ। भरे फर्किँदा त जङ्गल बाटो नफर्क्यौँ ल। एभ्री वान, हामीहरू चाहिँ लगभग आइपुगेको जस्तै जस्तै हो। यहाँदेखि गेट सुरु हुन्छ। हामी चाहिँ रमाइलो गफ गफ गर्दै रमाइलो गर्दै आउँदैछौँ। हामी साथी के के भन्नुहुन्छ?
हो त, म त्यही भन्छु।
चस्मा पनि चेन्ज हानिसक्यौँ। हाँसेको र मेरो साथी जबरजस्ती हाँस्छ नि। ल है त हामी प्रवेश
उहाँ के देखाएको त हो, हेर्नुहोस्, जलधारा क्षेत्रमा दिसा पिसाब निषेध, तर छोरा मान्छेलाई मात्रै।
त्यहाँनिर चाहिँ गर्न निषेध, तर छोरा मान्छेलाई मात्रै।
छोरा मान्छेको मात्रै छ, छोरी मान्छेको छैन नि त। मलाई चाहिँ निषेध रहेछ।
त्यही भएर
अर्कै भाइ आइहाल्यो।
अहिले त दामी भइरहेछ त अनि। ओह सर।
म त ऊ पो हुन्छु क्या हौ। ओहो, वाउ वाउ वाउ, यस्तो पनि छ यहाँ। अलिक पूजा भयो नि त अस्ति।
खै म पनि यहाँ 2 वर्षमा आएको, दामी बनाएछ। अनि यता पहिला परै जाउँ है, पूजा गर्ने ठाउँमै, अनि मात्रै यता उहाँ तल बसौँ, उहाँ पर चौर छ नि त।
अनि मात्रै आउनु।
अनि यता फोटोसोटो खिच्दै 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 झर्नुपर्छ। ल ल,
वाउ,
पूजा गर्ने डाँडा चाहिँ यता पर छ, यहाँबाट। बहिनी एकदम खुसी भइसक्नु भएको छ, वाउ भन्ने भइसक्यो बहिनीको मुखबाट। हाम्रो साथीको चाहिँ यो जामा लाइफस्टाइल चाहिँ, यो जामा लाइफस्टाइलहरू चाहिँ अलिक खासै ठिक लागेन। दाजुलाई भनिदिन्छु
जामा राम्रो छ।
जामा लगाइदिनु भयो भनेर। ऊ यहाँ यो देखेको जङ्गलमा छ है मन्दिर चाहिँ। यहाँदेखि माथि चाहिँ क्याम्पहरू पनि छ
यता माथि च्यान छ नि त, च्यान छैन अहिले त।
होइन?
त्यहाँदेखि उकालो गयो भने चाहिँ माथि च्यान छ क्या।
च्यान छ जसले
आज पनि
त्यही ग्रेट वालबाटै उकालो चढ्नुपर्छ नि। अनि माथि चाहिँ टावर पनि छ, अनि माथि चाहिँ च्यान होइन, त्यो पनि मन्दिरै भन्थ्यो त नि।
पहिला हे भगवान्, त्यहाँनिर त भैरवनाथ गुरुको सानै हो नि त।
ए अँ
सोध न मलाई यसको पृष्ठभूमिको बारेमा, I know everything about
हजुर। आमामा अनि यस्तो दामी खुलिदियो त यार हाम्रो लागि।
मैले नै हो
अँ खुल्नु लागेको,
मैले धम्की दिएको थिएँ, खोलिराखेँ।
खोलिदिनुहोस् है भन्नु भनेको होइन अघि मैले। उहाँ पनि केटालाई मात्रै निषेध जस्तो छ है साथी।
जलधारा क्षेत्रमा दिसा पिसाब गर्न निषेध।
यहाँ जलधारा छ।
लाग्नै तोडिदिएछ नि त नि। अब यहाँ कुवाहरू छ नि, उता उयो पानी खाने ठाउँ पनि छ त।
अँ
बुढोले त्यो पहिला त्रिशुल हानेर होइन, त्रिशुल हानेर अब त्यो पानी उमारेको क्या।
भन त्यहाँ त ल
अँ यहाँको त खतरा पो छ त कहानी त्यो ठाउँको त।
ल सुनाउन त थोरै एकछिनमा, तर मलाई एकछिनमा सोध्छु है तिमीलाई, अहिले यो हिँड्दै हिँड्दै नसोधौँ होला, एकछिनमा राखेर सोध्छु है त।
मतलब खतरा छ, तर म खतरा हुन्छ, ओके, पक्कै पनि।
है त, thank you, thank you. ल एभ्री वान, यो उकालो लाग्नुपर्ने हुन्छ। अब अहिले हामी चाहिँ यहीँ यही उकालो अलिक माथि चढिसकेपछि चाहिँ मन्दिरहरू छ। यहाँदेखि चाहिँ अघि डाँडा, आज चाहिँ अहिले यहाँ आइपुगिसकेपछि पुरै मौसम खुलिदियो होइन। अघि बाहिर जस्तो धुम्म भयो भने उहाँ माथि चाहिँ त्यस्तो डाँडाहरू छन्। उहाँ चाहिँ त्यहाँ माथि चाहिँ फागुनन्दको उद्यान अरे है, त्यहाँ माथि। आम्बो दामी देखिरहेछ नि यत्तिको त।
फेरि यति मात्रै खुल्दियो है आम्बो। यहाँ हामीहरू त लक्षणको मान्छेहरू पो प्रवेश गरियो कि क्या हो? यस्तो भनेपछि अब फुङलतीको पातले नै हुसे सुसे सब हटाउनु रहेछ। कति समयपछि आउँदा त पुरै परिवर्तन भइसकेको छ यहाँ। यसरी बारेको पनि रहेछ। साथी आउँदै हुनुहुन्छ, भारी सारी सब बोकेर आएर क्या। यहाँ फुङलती केही थाहा छ?
यहाँको बारेमा केही पूजाहरू गरेर चोखो बनाएको होला क्या ठाउँहरूले, अब जस्तै हुन्छ नि मेन अब केही।
ए चोखो बनाएर त्यसरी बारेको मान्छेले दिसा पिसा नगरोस् भनेर के कसो के हो?
त्यस्तै होला, त्यस्तै होला, ठुलो मलाई थाहा भएन। तर पनि जे यो ठाउँ नै चोखो हो क्या, हामीले फोहोर गर्नु भएन।
यो जस्तै साधु होइन पुरै यस।
जस्तो हामीले म जुन धर्म मान्छु, मैले मेन पूजा गर्ने ठाउँ यही हो क्या। मतलब अब त्यो हामीले मान्ने धर्मको पनि धेरै मान्छ नि त, अब धेरै तरिकाको हुन्छ, अब एक लिङ्गी दुई लिङ्गी टाइपको। अनि कसैले चाहिँ उता अर्को के भन्ने ठाउँ छ नि यो लारुम्बा, त्यता जान्छ। तर अब हामी चाहिँ यहीँ आउँछौँ। यहाँ अब मन्दिर पनि छ, अनि माथि त्यो च्यान छ नि, च्यान चाहिँ अब माघभरि फाल्गुन आउँदा नि त, अनि त्यहीँ पूजा गर्छौँ हामी, वर्षमा एकचोटि आउँछौँ नि त घरदेखि नानीहरू आउनुहुन्छ नि त। म चाहिँ यसरी
ओके छ त। तपाईँको जामा फेरि अर्को स्टाइलमा भयो है, स्टाइलिस जामा, फेसनको जामाहरू देखेर चाहिँ एकदम।
हजुर, फेसन फेसन पहिला त माथि हिँड्नु बाटो थियो जस्तो लाग्छ।
ल हामीहरू चाहिँ एकदम मन्दिर नजिकै भन्दा पनि मन्दिरमै आइपुग्यौँ। ल हामीहरू चाहिँ यहाँ पूजा हुँदो रहेछ है।
मेरो
यता साइडमा राखिराख न, साइडमा राखिराख न। ल है साथी, अब पूजा गर्नुपर्ने रे। हामी चाहिँ यहाँ चाहिँ के बाल्नु भएको छ?
यहाँ चाहिँ मन्दिरमा पहिला त्यो गरेको ठाउँहरू क्या, पूजा उसले अब ठुलो पूजा गर्छ नि, त्यस्तो टाइपको ठाउँ क्या।
के गरेको ठाउँ? ए उहाँले पूजा गर्ने ठाउँ हो। यताभित्र चाहिँ भिडियो गर्नु मिल्छ कि मिल्दैन? मिल्नु। ल एभ्रिवान, हामीहरू चाहिँ अब यहाँ मन्दिरबाट चाहिँ फर्किसकेको। यस्तो चिसो छ आज। अघि उकालो आउँदाखेरि कस्तो दामी, एकछिन है, ए उकालो आउँदा अघि कस्तो दामी घाम लागिरहेको थियो, अहिले फेरि एक्कासी चिसो हावा चल्दैछ। ल एभ्रिवान, हामीहरू चाहिँ त्यहाँनिर एकछिन खायो अरे मात्रै माथि फोटोसोटो होइन। के अरे एभ्रिवान, हामीहरू चाहिँ त्यहाँबाट गएर यता आएर खाजासाजा खाएर अब फेरि यो सिँढी उकालो चढ्दैछौँ। यो सिँढी उकालो चाहिँ माथि फागुनन्दको चिहान छ अरे होइन। अनि त्यस्तै त्यस्तै यहाँ साथी फुर्केको हेर्नु न, यस्तो छ साथीहरू। बहिनीले नसालु आँखा भनेको त फुर्केर एक 1 फिट 2 फुट उफ्रिँदैछ। मेरो साथीले चाहिँ धुप बाल्दै हुन्छ, त्यो पनि यस्तो चस्मा लगाएर। अनि हामी चाहिँ अहिले फाल्गुनन्द यहाँनिर चेनमा आइसकेको छौँ।
फाल्गुनन्द गाउँपालिका हो नि हाम्रो, यही हो फाल्गुनन्द भगवान्।
उहाँ नै हुनुहुन्छ।
महागुरु सबै
छेर्छ है।
मन्तव्य दिनु आँटेको थिएँ क्या। सबै धर्मले भन्ने कुरा एउटै हो होइन, एकअर्कामा झैझगडा नगर्नु, शान्ति होइन, शान्तिपूर्वक आफ्नो जीवनयापन गर्नु, अरूको काटमार नगर्नु, अरूको मतलब गाईबस्तु हुन्छ नि। तर अब अलिकति आफ्नो धर्म मनाउने तरिका चाहिँ फरक हुन्छ क्या, धर्मले भनेको कुरा एउटै हो, हिँड्ने बाटो फरक भए पनि। त्यसैले सबैजना चाहिँ एकदम जे गर्नु होला, सचेत
सचेत सचेत काम गर्नु होला भनेको
होइन, जे शान्तिपूर्वक। मलाई भन्नै आउँदैन यार।
Thank you, thank you त भन्नेलाई। यस्तै हो, हाम्रो साथी चाहिँ पूजा गर्दै हुनुहुन्छ। के गरेर आउँछ अरे साथीहरू, पूजा गरेको अरे साथीले, त्यो पनि चस्मा लगाएर यसरी पूजा गर्दै हुनुहुन्छ।
होइन, अर्को पालि म केही न केही आउँछु होइन, अनि त्यहाँदेखि गुरुले जता जता पूजा गर्नुहुन्छ सबैमा एउटा एउटा प्याकेट धुप गाडेर तपाईँको मनलाई प्रसन्न बनाउने तरिकाले जुत्ता पनि नलाई पूजा गर्नेछौँ।
होइन होला, के हो?
आज चाहिँ जाडो भएको अवस्था होइन, माफ गरिदिनु होला, sorry sorry. Happy birthday to you.
Happy birthday to you. त्यो रेला होइन साथी?
रेला होइन त, मनदेखि सफा हो नि त। ओम
अब चाहिँ भनेर साथीले त दिनु थाल्यो त नि। यही हो हाम्रो अन्तिम टुर चाहिँ। अनि अघि हामी त्यो सिँढीबाट आएको ओह्रालो, अनि अघि हामी उता उता गएको, अहिले यस्तो भइसक्यो है। मेरो साथी रमाइलो गर्दैछ।
मन्दिरमा पनि रमाइलो गर्ने त होला।
सो कसरी यो हो नि त।
यस्तो पर्यटकीय स्थलहरूमा चाहिँ यदि तपाईँहरू घुम्न आउनुहुन्छ भने एउटा मधुको टुक्रा, यो बालेको धुपको खोल पनि यसरी व्यवस्थित गर्नु होला सानो प्लास्टिकको जुन एउटा यस्तो हुन्छ नि यो प्याकेट, त्यो चाहिँ अब कति वर्ष धेरै वर्ष यो डाइनोसरहरू फेरि पलाउनेसम्म पनि कुहिँदैन होइन।
रूपले हालिदिनु होला होइन।
त्यसैले गर्दाखेरि हाम्रो पृथ्वीलाई स्वच्छ राख्नका लागि सबैले कहीँ डुल्दाखेरि चाहिँ एउटा इमान्दार डिसिप्लिन चाहिँ हुनु पऱ्यो। यो चाहिँ
thank you.
कत्रो कुरा भन्यो
ल thank you, हाम्रो साथीले यति धेरै बात गर्नुभएकोमा। अब हामी चल्यो है उहाँ। ल उता योदेखि उता उता झर्दै यता नझरौँ अब सिँढीपट्टि। ल यस्तो यसो भन्दै हामीहरू चाहिँ अब यहाँदेखि चाहिँ लागिसकेको छौँ। अहिले कति बज्यो? आमा 4:21 भइसक्यो।
गाडी अब पाउँदैन।
ला गाडी पो हामीलाई त बिचोक होला जस्तो छ त। अनि अब यहाँदेखि हामी भन्ज्याङ गएर भन्ज्याङमा खाजासाजा खाएर चाहिँ त्यहाँदेखि गाडी समात्नु पर्ने हुन्छ। भन्ज्याङ भनेको चाहिँ कहाँ भने अघि हामीहरू जहाँदेखि उकालो चढ्यौँ त्यसकै छेउछाउ हो है त। तपाईँहरूलाई फेरि देखाउनेछौँ। ल एभ्रीवान, हामीहरू चाहिँ अब खाजा खानु चाहिँ यहाँनिर छिरिसकेको छौँ बाबा भन्ज्याङमा। साथी हुनुहुन्छ यहाँनिर फुङ्लती।